जङ्गलले ढाकिएको एकान्त ठाउँमा घर छ। भाँडाकुँडा छरपष्ट छन्। खरले छाएको भान्साघर जलेको छ। घरपालुवा पशुपक्षी भोकले कराइरहेका छन्। नपकाएको मासु गनाएको छ। 18 जनाले भरिएको त्यो घर सोमबार स्थानीयले शून्य अवस्थामा देखे। सिन्धुलीको गलन्जोर गाउँपालिका 6 छेत्पामा बस्दै आएको एउटा हायु परिवार रहस्यमय रूपमा सम्पर्कविहीन भएको खबर एकाएक फैलियो। श्रीमान बितेपछि 52 वर्षीय उर्मिला हायुको छत्रछायामा हायु परिवार चलेको थियो। यही परिवार 4 दिनदेखि हराइरहेको भन्दै स्थानीयले प्रहरीलाई खबर गरेपछि प्रहरी नै अचम्ममा पर्यो। गाउँलेहरू नै चकित थिए। कहाँ गए त उनीहरू? हायु परिवारका 16 सदस्यहरू, जुन घर सधैँ मान्छेले भरिएको हुन्थ्यो, एक्कासी सम्पर्कविहीन भए। न त फोन लाग्यो, न त कसैले बाटो देखे। सोमबार दिनभर हायु परिवारको खोजीमा प्रहरी, स्थानीय र मिडियाहरू लागे। दिनभर मिडियाको हेडलाइन बनेका उनीहरू अन्तत साँझ पोखरामा भेटिए। पोखरा महानगरपालिका 30 को गगनगैँडामा सोमबार साँझ असाध्यै साधारण घरमा अनौठो चहल पहल देखियो। दुई घर, दुईजना घरधनी, तर एकै परिवारका 16 जना सदस्यहरू बसेको अवस्थामा भेटिए। उनीहरू सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा कोठा भाडामा लिएर बसेको अवस्थामा भेटिएका थिए। हामीले सोमबार साँझ उनीहरूलाई फेला पारेका हौँ। कास्की प्रहरी प्रमुख एसपी श्यामबाबु ओलिया भन्छन्, सबैजना सुरक्षित छन्। एक दिन पहिला उनीहरू लेकसाइडको जननी होटलमा 3वटा कोठा लिएर बसेका थिए, तर होटल छाडेको भोलिपल्टै उनीहरू गुमनाम भएर गगनगैँडा पुग्छन्। हामी ज्यामी काम गर्न आएका हौँ भनेर स्थानीय घरधनीलाई उनीहरूले आश्वस्त पारेको प्रहरी अधिकारी बताउँछन्। निरन्तरको बिरामी र धामी झाँक्रीको सल्लाहले आफ्नो थातथलो नै छाडेर पोखरा आइपुगेको हायु परिवारका सदस्यहरू बताउँछन्। प्रहरीसँगको प्रारम्भिक सोधपुछमा उनीहरूले घरमा लामो समयदेखि परिवारका सदस्यहरू, विशेष गरी केटाकेटीहरू बिरामी परिरहेकाले घर छाडेको बताएका छन्। उनीहरूका अनुसार स्थानीय धामीले यो ठाउँमा नबस्नु, बसाइँ सर्नु भनेर सल्लाह दिएपछि सम्पूर्ण परिवार नै गाउँ नै छाड्ने निर्णय गरेको हो। यद्यपि गगनगैँडामा भेटिएका उर्मिला हायुका परिवारलाई आफन्तको जिम्मा लगाइएको छ। हायु परिवारका ज्वाइँ नाता पर्ने धनबहादुर तामाङको जिम्मा लगाइएको सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालले मकालु खबरलाई जानकारी दिए। उनीहरूलाई पोखरा महानगरपालिका 30 का वडाध्यक्ष दुर्गाप्रसाद सुवेदीको रोहबरमा आफन्तको जिम्मा लगाइएको हो।